आलीदेखि थालीसम्म, गोरदेखि ओरसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले यस्ता युवा हुनुहुन्छ, यस्ता प्रतिनिधि युवा हुनुहुन्छ जसले दुईवटा काम सँगसँगै गर्नुभएको छ। हुन त अझै पेसाको हिसाबले उहाँले एउटा फरक काम पनि गर्दै हुनुहुन्छ, प्रिन्टिङको कामहरू पनि गर्दै हुनुहुन्छ, तर कृषिमा पनि दुईवटा काम सँगसँगै गर्नुभएको छ। आज हामी उहाँसँग विशेष संवाद गर्छौँ र विशेष गरी हाम्रा युवाहरूलाई, विदेशमा गएका युवाहरूलाई कसरी रोक्न सकिन्छ र स्वदेशमै पनि अवसरहरू खोज्न सकिन्छ कृषिबाट, हामी यो विषयमा केन्द्रित हुँदैछौँ। आज हामीसँग शम्भु राई हुनुहुन्छ। उहाँ चाहिँ नेपालमै सम्भवतः पहिलो पटक ड्रागन फलको चाहिँ व्यावसायिक खेती विस्तार गर्ने व्यक्तित्व समेत हुनुहुन्छ र अझै उहाँले फरक खालको एउटा काम गर्दै हुनुहुन्छ, सायद धेरैलाई थाहा होला नहोला। जस्तै गोलभेडाको जरामा चाहिँ ग्राफ्टिङ गरेर चाहिँ अर्को बाली माथि फलाउन सकिने, त्यसमा चाहिँ कुन रोगको अवस्था हुन्छ अथवा चाहिँ कुन रोग लाग्छ त्यो बालीमा, त्यसलाई चाहिँ हामीले फरक खालको जोडेर ग्राफ्टिङ गरेर चाहिँ फरक खालको उत्पादन पनि गर्न सकिन्छ। उहाँले यो विषयमा पक्कै पनि भन्नुहुन्छ। ग्राफ्टिङ प्रविधि भनौँ या चाहिँ यसले चाहिँ व्यावसायिक कृषिको लागि के सपोर्ट गर्न सक्छ, हामी यो विषयमा पनि केन्द्रित हुँदैछौँ। अलिकति अचम्म लाग्छ, धेरै किसानहरूले हेर्दै हुनुहुन्छ अहिले हामीलाई देशभरबाट र यहाँहरूलाई पनि थोरै फरक लाग्छ। ग्राफ्टिङ प्रविधि भने चाहिँ के, अथवा चाहिँ साँच्चीकै गोलबेडाको जरामा चाहिँ अथवा चाहिँ गोलबेडा तल छ माथि चाहिँ अर्को फल अथवा अर्को कुनै तरकारी बाली फलाउन सकिएला त, यो कन्फ्युजन पनि होला। आजका अतिथिले यो विषयमा पनि पक्कै पनि भन्नुहुन्छ। आज हामीसँग व्यावसायिक कृषिका अभियन्ता पनि हुनुहुन्छ शम्भु राई। आज हामी उहाँसँग संवाद गर्दैछौँ। शम्भुजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
अहिलेसम्म
मैले दुईवटा विषयलाई सँगसँगै लिएँ। पहिला चाहिँ ड्रागन फलको विषयमा जान्छु।
ठिक छ, त्यो बारेको कुरा गरौँ।
ड्रागन फल
ड्रागन फल अब एउटा यस्तो चिज हो कि जो नेपालमा चाहिँ अब भित्रेको 14-15 वर्ष भयो, तर यसलाई व्यावसायिक चाहिँ अलिकति नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति व्यावसायिक र सबै किसानलाई चाहिँ लगाउने अथवा खेती गर्नुहोस् भन्ने मैले चाहिँ एउटा सानो सन्देश दिन खोजिरहेको छु।
जस्तो कि हामीले सरस्वती हेर्दा, चित्रमा हेर्दा अथवा बोट हेर्दा चाहिँ सिउँडी प्रजातिमा पर्ने रहेछ ड्रागन फल, र यसको फल अथवा अन्य हिसाबले चाहिँ के के फाइदा छ यसको र व्यावसायिक रूपमा नेपालमा किन आवश्यक छ, यो के देख्नुहुन्छ यहाँले?
अब यस्तो छ, जुन हाम्रो नेपालमा अहिले जति पनि खेर गइरहेको ठाउँहरू छन् तिनीहरूलाई चाहिँ हामीले अलिकति सदुपयोग गरौँ। जस्तो केही अब गाउँघरमा अहिले जग्गाहरू खाली नै छन्, त्यो खाली ठाउँलाई चाहिँ फुलफिल गरेर केही आय आर्जन गर्न सकिन्छ भने त्यसलाई किन नगर्ने त भन्ने एउटा मेरो चाहिँ उद्देश्य हो। त्यही उद्देश्यमा चाहिँ अब यो ड्रागनलाई चाहिँ अलिकति अगाडि बढाउँ भन्ने चाहिँ मेरो सोच हो।
ड्रागन फल किन आवश्यक छ यो नेपालमा?
ड्रागन फललाई चाहिँ यो अब नेपालमा चाहिँ बाहिरबाट मात्रै आउँछ। अब हामीले नेपालमा उत्पादन गऱ्यौँ यदि भनेदेखि नै हामीले त्यो उत्पादनलाई बाहिर पनि पठाउन सक्छौँ कि। जस्तो चाइना भयो, चाइनामा म्याक्सिमम् खपत हुन्छ, चाइनाले बाहिरबाटै किनेर ल्याउँछ भनेदेखि चाइना जस्तो ठाउँले त किन्छ भने हाम्रो नेपालको उत्पादन चाइना पठाउनलाई गाह्रो छैन।
अलिकति फलको विषयमा बताइदिनुहोस् न, पौष्टिक हिसाबले र यो आकारको हिसाबले कस्तो हुन्छ?
यो पौष्टिक हिसाबले स्वास्थ्यको लागि धेरै राम्रो एन्टिअक्सिडेन्ट भएको फल हो। यसको फलको आकार भन्ने कुरो तपाईँ लगभग लगभग 1 केजीको दानासम्म हुनसक्छ होइन, अब राम्रो मलजल मिल्यो भने। अनि यसलाई चाहिँ अब भित्र चाहिँ अब हाम्रो यो 2-3 खालको छ। अब नेपालमा चाहिँ बढी पाइने भनेको सेतो खालको हो। यो सेतो चाहिँ नेपालमा 14-15 वर्ष भयो भित्रेको, रातो पनि भित्रिसकेको छ, तर रातोभन्दा चाहिँ बढी चाहिँ अब विश्वमै सेतो चाहिँ बढी चल्तीमा छ। यसमा चाहिँ भित्र तपाईँको तिलको दाना जस्तो छ, अलिकति गुलियो फ्लेभर छ।
हजुर।
अनि यो चाहिँ जस्तो हाम्रो शरीरको लागि चाहिँ जस्तो तपाईँको भनौँ न शरीरलाई चाहिने तत्त्वहरू चाहिँ धेरै छन् कि, त्यो भएर चाहिँ तपाईँहरूले अब भनौँ न हामी किसान अथवा यो कस्टमरहरू छन् जति पनि छन्, जस्तो खाने व्यक्तिहरू छन्, तिनीहरूलाई चाहिँ स्वास्थ्यको लागि अथवा हाम्रो लागि हेल्थको लागि धेरै राम्रो छ क्या यो चिज।
जस्तो कि शम्भुजी, अब ड्रागन फलको इतिहास हेर्ने हो भने चाहिँ धेरै यहाँले पनि भनिसक्नु भएको छ, करिब 1.5 दशक मात्रै भएको छ र अलिकति पछिल्लो समयमा चाहिँ हामीले अलि बढी जानकारी पाउँछौँ, ड्रागन फलको कुरा पनि आउँछ, अब अन्य फलहरू पनि छन्। हामीले आज यो विषयमा केन्द्रित हुँदैछौँ। खासमा यस्तो यो फललाई चाहिँ आवश्यक ठानेर यहाँले व्यावसायिक रूपमा गर्नुपर्छ भनेर पनि लाग्नु भएको छ। यहाँको अलिकति ड्रागन फलसँगै जोडिएको पृष्ठभूमि बताइदिनुहोस् न।
ड्रागन फल चाहिँ मैले अब किन र कसरी गरेँ भन्ने कुरामा चाहिँ के छ भनेदेखि एकजना हाम्रो डक्टर जगन्नाथ राई हुनुहुन्छ, उहाँसँग मेरो चिनजान भएको नाताले उहाँको उमाई रोबरमै मैले काम गर्नु खोजिरहेको। किनभनेदेखि उहाँले चाहिँ अब भियतनामबाट उहाँको साथीले ल्याउनु भएको चिज हो, नेपालमा गिफ्ट नै आएको हो। त्यो गिफ्टलाई चाहिँ हामीले अल नेपालमै चाहिँ पुर्याएर, जस्तो गाउँघरमै पुर्याएर चाहिँ खेती विस्तार गरौँ भन्ने सोचमा हो। जस्तो अहिले नेपालमा किबीको व्यापक छ नि, तर किबी फल्ने ठाउँमा चाहिँ यो हुँदैन, किनभने लगभग 10,000 मिटर, 1000 मिटरभन्दा तल चाहिँ यो खेती गर्न सकिन्छ, त्योभन्दा माथि जान सकिँदैन।
ए अलिकति गर्मी हावा पनि आवश्यक हुन्छ।
यसलाई चाहिँ अलिकति गर्मी ठाउँ चाहिने भएको भएर चाहिँ
अहिले उपत्यकामा पनि छ त, यहाँले गर्नुभएको छ
उपत्यका भनेको लगभग 1000-1200को रेन्जमा छ, किनभने काठमाडौँको तापक्रम भनेको पहिलाको रेसियोमा बढाएको छ।
करिब करिब अहिले बढिया छ।
त्यो हुँदाखेरि चाहिँ त्यो हुने सम्भावना धेरै छ होइन, किनभने जति तपाईँको तल गर्मीमा जानुहुन्छ नि यसको उत्पादन बढी आउँछ।
ए
जस्तो कि तपाईँको किबी तपाईँको 1000भन्दा माथि जानुपर्छ, 1000भन्दा तल रोपेर हुँदैन। जस्तो ड्रागनलाई चाहिँ अब तराईमा, किबीलाई चाहिँ पहाडमा फलाउनुपर्छ भन्ने मेरो चाहिँ एउटा सोच हो कि, त्यही सोचमा चाहिँ म अगाडि बढिरहेको।
अब ड्रागन फल बिस्तारै फस्टाउँदैछ है अहिले।
अब नेपालमा लगभग लगभग धेरै किसानले लगाइसके, किनभनेदेखि अब यसबाट आम्दानीको स्रोत पनि राम्रो छ। प्लस अर्को कुरो यो काम गर्दै जाँदाखेरि किनभने धेरै वर्षसम्म यो फल्ने चिज भएको भएर चाहिँ, किनभने मान्छेलाई अब सुरुको लगानी हो, त्यस पछाडि लगानीको चाहिँ जिरोमा भएको भएर चाहिँ किनभने किसानहरू आकर्षण भइरहेछ।
खेती प्रविधि कतिको झन्झटिलो छ अथवा चाहिँ कस्तो छ यस?
यो झन्झटिलो चाहिँ छैन, अब सुरुको लगानी मात्रै हो। यसमा चाहिँ अब तपाईँको पिलर सिस्टममा बिरुवा र एउटा पिलरमा चाहिँ खर्च हुन्छ।
लगानी अरूमा भएन, बिरुवामा मात्रै भयो कि? ए स्ट्रक्चरमा अलिकति लगानी हुन्छ।
जस्तो त्यसलाई चाहिँ अब किनभने अडाउनु त पर्यो, त्यो त लहरे बाली हो, त्यो हुँदाखेरि त्यसलाई एउटा सपोर्ट चाहिँ चाहिन्छ।
आहा।
त्यसमा मात्रै दुईवटा चिजमा मात्रै खर्च हो। यसमा रोगहरू पनि लाग्ने सम्भावना छैन अहिलेसम्म। अब नयाँ भएर होला त्यो अलग कुरा हो होइन, पछाडि रोग आउँदै जान्छ त्यसलाई निराकरण गर्नु त सकिन्छ, अनि त्यसको त प्रविधि त आउँछ नि, त्यो प्रविधिलाई बिस्तारै गर्दै जान सकिन्छ।
हामीले पछिल्ला श्रृङ्खलाहरूमा भएको खण्डमा ड्रागन फलको विषयमा फेरि हामी थप विस्तृत जानकारी दिउँला, एउटा श्रृङ्खलामा पुरै यसको विषयमा मात्रै जाउँला। अब तपाईँले यो ग्राफ्टिङ प्रविधिलाई सँगै लान खोज्नु भएको छ, यो कस्तो खालको प्रविधि हो ग्राफ्टिङ चाहिँ, यो विषयमा बताइदिनुहोस्।
यो ग्राफ्टिङ चाहिँ अब विदेश अथवा अन्तर्राष्ट्रिय उमा चाहिँ चलिरहेको चिज हो। अब नेपालमा चाहिँ भर्खर भर्खर भित्रिया भनौँ न। अब गर्नु चाहिँ यो हाम्रो पोखरामा मालेपाटनमा चाहिँ सुरु गरेको छ पोहोरदेखि होइन, तर अब त्यसको ब्याकफिट आउनु बाँकी छ। अब त्यो सँगसँगै मैले पनि केही गर्न खोजिरहेको, जस्तो कि अब काठमाडौँमा गोलबेडा 10औँ वर्ष लगाइसक्यो। अब त्यो 10औँ वर्ष एउटै बाली लगाउँदाखेरि त्यसमा रोगहरूको मात्रा बढिसक्यो। अब माथि मात्र होइन जमिनमा पनि रोग आइसक्यो। त्यो रोगलाई चाहिँ निराकरण गर्नुको लागि अथवा त्यही रेसियोमा गोलबेडा फलाउन सकिन्छ है भन्ने एउटा सन्देश लिएर चाहिँ म यो फिल्डमा लागिरहेको ग्राफ्टिङ सिस्टममा। यो ग्राफ्टिङ चाहिँ के छ भनेदेखि अब जरामा मेन त जरामा रोग लाग्ने हो। अब एउटा वाइल भन्ने लाग्छ, ओइलाउने रोग, एउटा तपाईँको यो निमाटोड भन्ने रोग लाग्छ जरामा, क्यान्सरै भनौँ न बिरुवाको लागि त। त्यो लागेपछि लगभग बिरुवा मरेकै सोसर नै हो। त्यसलाई चाहिँ ब्रेकअप गर्नुको लागि मैले यो सिस्टममा काम गर्नु खोजिरहेको कि।
तपाईँले आफैले अनुसन्धान गर्नुभयो यो विषयमा?
लगभग लगभग मेरो आफ्नै उमा हो क्या, यहाँ कसैको उमा चाहिँ छैन क्या। यो
एउटा अर्को सेक्टरको व्यक्ति तपाईँ, तर यसमा काम गर्दै जाँदा चाहिँ यो ग्राफ्टिङ गर्ने काममा पनि सफल हुनुभयो।
सफल छु म अहिलेसम्म चाहिँ। लगभग गोलबेडाहरू पनि राम्रै फलाएको छ। अब गोलबेडा अब भन्टामा गोलबेडा पनि फलिरहेछ, तपाईँहरूलाई कुनै दिन देखाउँला त्यो कुरा होइन, अब पिक्चरै देखाउँला, फोटै देखाउँला। जस्तो कि अब मेरो सोचाइ चाहिँ के भने one stone to kill two birds भने जस्तो हो कि। अब एउटै चिजले एउटै समयमा दुईवटा चिज हुन्छ भने किन नगर्ने त, मेरो आफ्नो चाहिँ लक्ष्य चाहिँ त्यो हो कि। किनभने एउटै समय भयो, एउटै समयमा दुईवटा चिज फलाउन सकिन्छ यदि भने, किनभने समयलाई त म्यानेज भयो, एउटै चिजले दुईवटा चिज फल्ने भयो, एउटै मेहनतमा दुईवटा चिज फल्ने भयो भनेपछि किन नगर्ने त भन्ने उद्देश्यले चाहिँ म लागेको हो।
जस्तै यहाँले प्रयोगमा ल्याइसकेको विषय भ्यान्टामा चाहिँ गोलभेडा फलाएँ भन्नुभयो है, तल भ्यान्टा हुन्छ कति, त्यसको काण्ड कति जति माथिबाट चाहिँ त्यो जोड्या हुन्छ?
लगभग लगभग तपाईँको 1 इन्ची माथिबाट हुन्छ।
ए
जस जमिनलाई चाहिँ छुको हुँदैन, छुवाउनु हुँदैन, किन छुवायो भने फेरि गोलबेडाले अर्को चरा हाल्छ, त्यसलाई चाहिँ छुवाउनु हुँदैन, जमिनभन्दा माथि हुनुपर्छ, हावाको लेभलमा हुनुपर्छ भनौँ।
ए सरदर उत्पादनको हिसाबले कस्तो छ?
उत्पादनको हिसाबले तपाईँको नर्मल सिडलिङ टमाटरभन्दा अलिकति बढी नै फल्छ, 1-2 केजीको रेसियो फरक छ, त्यही तलमाथि छ, घटबढ हुन्छ नि।
कति समय फल्छ?
लगभग लगभग 8-9 महिनासम्म त्यसलाई हामीले ट्रान्जेक्सन लिन सकिन्छ।
उस्तै उस्तै हो।
अब होइन त्यसलाई मेहनत गर्ने हो भने 1.5 वर्षसम्म चाहिँ फल्ने रहेछ, किनभने मैले त्यो परीक्षण गरिसकेको हो। 1.5 वर्षसम्म चाहिँ मैले त्यसलाई चाहिँ रिटर्न लिएको छु कि
अब उत्पादनको हिसाबले पनि अझै बढी भन्नुभयो यहाँले।
बढी हुने भयो समयको हिसाबले पनि उत्पादनको हिसाबले पनि।
किनभने त्यो समय त बच्यो हाम्रो। जस्तो फेरि 2 महिना मेहनत गर्ने समयलाई नै हामीले कटअफ त्यो 2 महिनाको समय चाहिँ अर्को चिजमा लगाउन सकिने भयो कि।
जस्तो कि व्यावसायिक रूपमा सम्भव होला यो?
व्यावसायिक रूपमा सम्भव छ, तर किसानहरूले अब त्यो विषयमा विश्वास गर्छ कि गर्दैन भन्ने कुरा हो।
विश्वासभन्दा पनि कतिको झन्झटिलो छ भन्ने कुरा पनि त्यो हो,
ए झन्झटिलो चाहिँ झन्झटिलो छ, तर त्यो चाहिँ अब जस्तो कि त्यो बिरुवाहरू हामीबाट किनेर किसानले लगेर रोप्यो भने अझ उनीहरूलाई चाहिँ त्यो झन्झटबाट मुक्त चाहिँ हुन्छ। किनभनेदेखि अब त्यो सबै प्रविधिहरू मिलाउँदाखेरि अब किसानलाई त अब गाह्रो हुन्छ। त्यो प्रविधि त अब किसानले गर्न सक्छ, कोही इच्छुक किसानहरू छ भने आएर सिक्नु पर्यो, केही समय दिएर सिक्यो भने काम गर्न सकिन्छ, नसकिने कुरो होइन।
त्यसको लागि सिक्नु पर्यो छुट्टै। यो ग्राफ्टिङ विधिले अथवा प्रविधि भनौँ यसलाई, प्रविधि भन्दा विधि नै भनौँ यसलाई अझै, यसले चाहिँ साँच्चीकै उत्पादन बढाउँछ भने चाहिँ आम किसानहरूलाई यसमा हामीले पक्कै पनि ल्याउन सकिन्छ अथवा चाहिँ आकर्षण गराउन सकिन्छ, एउटा पाटो हो।
प्रविधि
अब तपाईँले प्राइभेट सेक्टरबाट एउटा अनुसन्धान सफल पार्नु भएको छ, कसैले हेर्न चाहेको खण्डमा यहाँले भनिसक्नुभयो, हामीले पनि कुनै दिन देखाउँला, टेलिभिजनबाट पनि देखाउँला धेरै किसानहरूलाई। अब यसका फाइदाहरूको विषयमा अलिकति बताइदिनुहोस् न।
अब फाइदा के छ भनेदेखि अब एक त रोग कम लाग्ने होइन, एक त अलिक समय बढीसम्म हामीले फल लिन सकिने, अनि प्लस अर्को कुरो चाहिँ के छ भनेदेखि यसमा चाहिँ तपाईँको जुन नर्मल गोलभेडा जति दिन टिक्छ नि त्योभन्दा 2-4 दिन बढी टिक्छ कि। जस्तो टेबलमा तपाईँले टिपेर राख्नुभयो भने जस्तो नर्मल गोलभेडा 5 दिन टिक्थ्यो नि त्यो 8 दिनसम्म टिक्छ क्या, गुणस्तरको हिसाबले अझ राम्रो भयो कि।
यो त गुणस्तरको हिसाबले पनि अझ राम्रो भयो। जस्तै यहाँले भन्नुभयो फर इक्जाम्पल गोलभेडामा चाहिँ भ्यान्टा भयो भन्नुभयो, अरू हुन्छ कि हुँदैन कुनै अरू?
अरू त्यसमा जस्तो फेमिलियर मिल्यो भने हुन्छ, फेमिलियर चाहिँ मिल्नु पर्यो।
जस्तै
जस्तो भेन्टा र गोलभेडा उनीहरूको फेमिलियर मिल्छ, जस्तो आलुमा मिल्छ, आलुमा पनि गरेको छु मैले परीक्षण होइन, आलुमा गोलभेडा।
आलुमा र कुनमा गर्नुभएको छ? ए
तर त्यसमा चाहिँ अलिकति जुन फल्ने पिरियड चाहिँ छोटो भएको भएर चाहिँ त्यति उ छैन यसको होइन,
जस्तो कि कम भयो गोलभेडाको।
कम भयो। जस्तो आलुको 3-4 महिना अवधि हुन्छ नि, त्यो 4 महिनामा गोलभेडा पनि सिद्धिने भयो कि।
ए
तर यो हाम्रो अर्को ग्राफ्टिङ सिस्टम जुन जस्तो अहिले मैले भेन्टामा गरिरहेको छु, जस्तो तिते बिहीमा गरिरहेको छु, गोलभेडामा पनि गरिरहेको छु, यिनीहरूको चाहिँ के छ भने टिक्ने पिरियड बढी छ क्या। जस्तो 8-9 महिना 10-12 महिना हामीले हार्भेस्टिङ गर्नु मिल्ने भयो कि।
जस्तो कि अब अरू कुनै लहरे बालीहरू हामीले बोडी सिमी अथवा चाहिँ घिरौला काँक्राहरूका लगायत यो लहरे बालीहरूमा चाहिँ अरू कुनै यसरी ग्राफ्टिङबाट कुनै उसमा जोड्यो भने चाहिँ कुनै अरू बालीहरूमा जोड्यो भने चाहिँ उत्पादनको हिसाबले कस्तो हुन्छ लहरे बालीहरूमा चाहिँ?
लहरे बालीहरूमा हामीले करेलामा गर्न सक्छौँ, काँक्रामा गर्न सक्छौँ। जस्तो तपाईँको यो के वाटरमेलन भनेको यो खरबुजा हुन्छ, खरबुजामा गर्न सक्छौँ, राम्रो उत्पादन राम्रो।
खरबुजामा के जोड्दा हुन्छ?
खरबुजामा यो लौका भन्ने हुन्छ, लौकाको चाहिँ त्यसको रुट स्टक चाहिँ लौकाको हुन्छ कि।
ए
अब करेलामा पनि लौकाको रुट स्टक राख्न सकिन्छ, काँक्रामा राख्न सकिन्छ। त्यो हिसाबले चाहिँ
त्यो चाहिँ जस्तै हामीले सरस्वती हेर्दा चाहिँ कुन बालीको चाहिँ कुन लहरे बाली अथवा अन्य बालीको चाहिँ यो आयु कति लामो छ र कति समयसम्म उत्पादन दिन्छ भन्ने कुरा चाहिँ ख्याल हुनु पर्यो, अनि मात्रै जोड्नु पर्यो।
त्यो हुनु हो, त्यो भने चाहिँ हामीले फाइदा लिने न हो। कुनै पनि काम गरेर चाहिँ फाइदाको लागि काम गर्ने हो, अब बेफाइदाको लागि कसैले पनि गर्दैन। त्यो हिसाबले गरेर गर्न सकिन्छ। रुट स्टकहरू पाउँछ, नेपालमा त पाउँदैन, बाहिरबाट मगाउनुपर्छ होइन, बाहिरबाट लिएर गर्न सकिन्छ। जस्तो अहिले अब मैले नयाँ सुरु गर्नु लागेको चाहिँ क्याप्सिकममा हो। क्याप्सिकममा पनि ग्राफ्टिङ गरेर चाहिँ तपाईँको अलिकति उत्पादन बढी फलाउनुको हिसाबले चाहिँ मैले त्यो गरिरहेको छु। लगभग अब यो 1-1.5 महिना पछाडिबाट हाम्रो परीक्षण चाहिँ सुरु हुन्छ।
अब तपाईँसँग मैले यसरी जोडिँदै गर्दा धेरै किसानहरूले हेर्दै हुनुहुन्छ, यो विधि प्रविधि भन्दा पनि मैले विधि भन्दैछु ग्राफ्टिङलाई। ग्राफ्टिङ विधि चाहिँ के रहेछ त भन्ने अलि चासो बढ्दैछ आम नागरिकमा पनि, आम कृषकहरूमा यो चासो बढ्दैछ। अब यसमा चाहिँ लगानीको हिसाबले कस्तो हुन्छ, लागतको हिसाबले?
लागतको हिसाबले चाहिँ केही पर्सेन्ट बढ्छ, नबढ्ने चाहिँ होइन, किनभने त्यहाँ त दुईवटा चिजलाई चाहिँ हामीले जोड्ने चलाउने हो नि त।
जस्तो दुईवटा बिरुवा तयारी हुनु पर्यो होइन,
दुईवटा बिरुवा तयारी हुनु पऱ्यो, दुईवटाको लगानी त बढ्ने हो। जस्तो गोलभेडाको मात्रै गर्ने हो भने त गोलभेडाको सिड
जस्तै हामीले अगाडि भन्यौँ गोलभेडामा चाहिँ तपाईँले भ्यान्टा जोड्नुभयो, भ्यान्टामा चाहिँ गोलभेडा जोडी भनौँ न, भ्यान्टा तल जरामा। अब अर्को बाँकी रह्यो, आधा आधा बाँकी रह्यो, त्यसमा चाहिँ तल गोलभेडा माथि भ्यान्टा राख्दा चाहिँ हुन्छ कि हुँदैन उत्पादनको हिसाबले?
तल भेन्टा नै राख्ने हो, माथि गोलभेडा हो होइन। दुइटै चिज एउटै बोटमा फलाउनु पनि सकिन्छ, किनभने गोलभेडा र भेन्टा एउटै बोटमा पनि फलाउन सकिन्छ।
ए
त्यो नहुने उत्पादनको हिसाबले पनि बराबरी नै हो। जस्तो गोलभेडा 2 किलो फल्यो भने भेन्टा पनि 2 किलो फल्छ। उता गोलभेडाको रेसियो जोड्ने हो भने 2 किलो 4 किलो नै हो, त्यो 4 किलो त जसरी पनि फल्छ कि। भन्टा 2 किलो फल्यो भने गोलभेडा 2 किलो भनेपछि 4 किलो हो।
त्यस हिसाबले चाहिँ दुईटै बाली एकैचोटि गर्न पनि सकिन्छ।
अलिकति बहुमूल्य बालीहरूमा अथवा फलफुलहरूमा चाहिँ यसरी जोड्दा चाहिँ होला कि नहोला भन्ने कुरा पनि छ, आम किसानहरूको जिज्ञासा छ।
यो छ जस्तो कि तपाईँको अब बाहिरतिर चाहिँ धेरै गरिसकेको कुराहरू हुन् होइन, जस्तो तपाईँको सुन्तला, कागती, जस्तो तपाईँको मौसम भयो होइन, यो जुनार भयो, 4-5 वटा भेराइटी एउटै बोटमा फलाउन सकिन्छ, नसकिने चाहिँ होइन। किनभने यो ग्राफ्टिङ प्रविधि हो, फ्यामिलीहरू मिल्छ, मिल्ने चिज जति पनि छन् त्यसलाई चाहिँ एउटै रुखमा चाहिँ एउटै उमा गरेर काम गर्न सकिन्छ।
जस्तो कि त्यति धेरै ठुलो विधि पनि छैन भन्नुभयो यहाँले। ग्राफ्टिङ गर्दा चाहिँ के के प्रयोग हुन्छ र त्यसमा चाहिँ अब कतिको झन्झटिलो मैले अगाडि पनि भनिसकेको थिएँ।
झन्झटिलो त खासै होइन होइन। अब त्यो अलिकति यसले चाहिँ गोलभेडाहरूको यो नरम चिजको लागि चाहिँ अलिकति टेम्परेचर र ह्युमिडिटी मिलाउनु पर्छ। त्यो चिज मिलाउन सक्यो भने गाह्रो कुरो होइन, किनभनेदेखि अब त्यो त क्लिपले जोड्ने हो अथवा एउटा तपाईँको ट्युबमा हाल्ने हो होइन। त्यो ट्युबमा हाल्नुको लागि ट्युबहरू पाउँछ, क्लिपहरू पनि पाउँछ, नपाउने होइन होइन। त्यो चाहिँ कसरी गर्ने भन्ने कुरा मात्रै हो कि किसानहरू उत्सुक भएर म चाहिँ गर्छु भन्ने चाहिँ एउटा उहाँहरूसँग चाहिँ एउटा भनौँ न जागरुक हुने चाहिँ क्षमता चाहिँ चाहिन्छ। त त्यो जोसुकैले म गर्छु भनेर त्यो जस्तो कुनै पनि गेम खेले जस्तो चाहिँ होइन, किनभने त्यो त अब हाम्रो लगानी त गइसकेको हुन्छ, त्यो लगानीलाई सक्सेस गराउनु त पर्छ।
एउटा लगानी गइसकेपछि अनुभव भयो भनेर चित्त बुझाउने बाटो होला, तर गइसकेपछि त गइ नै हाल्यो नि त्यसमा।
त्यो त लगानी त सिद्धियो नि, त्यो नसिद्धाउनुको लागि चाहिँ कसरी जाने भन्ने चाहिँ आफैमा भर पर्छ।
शम्भुजी, अब अलिकति म व्यक्तिगत कुरामा केन्द्रित हुन चाहन्छु। तपाईँले यो दुईवटा विषय कृषि अन्तर्गतका पाटोहरूलाई अथवा अनुसन्धानको पाटो पनि अझै मुख्य मैले ठाने यहाँको कुरामा र यहाँले गर्नुभएको काममा। अब अर्को पाटो तपाईँले व्यावसायिक रूपमा अर्को काम पनि सँगै गर्दै हुनुहुन्छ, यो प्रिन्टिङहरूको काम गर्नुहुन्छ सायद यहाँले।
हो, त्यो म प्रिन्टिङको काम किन गरिरहेको छु भनेदेखि मलाई बेस त चाहियो नि। अब तपाईँको भनौँ न यो अनुसन्धान गर्दा त लगानी त जान्छ, त्यो लगानी फुलफिल गर्नुको लागि चाहिँ मैले प्रिन्टिङको काम गरिरहेको छु कि
यो विशेष कपहरूमा डिजाइन गरेर प्रिन्टिङको काम गर्नुहुन्छ।
कपहरूमा र प्लस यो वाइन ग्लासहरूमा चाहिँ बढी मेरो प्रिन्टिङको काम हुन्छ।
ए, त्यसमा पनि धेरै व्यस्त हुनुहुन्छ है।
व्यस्तै भन्नुपर्छ
यो कसरी समायोजन गर्नुभएको सबै विषयलाई?
यो, किनभने म काम गर्नुभन्दा अगाडि टाइम क्यालकुलेसन गर्छु कि जस्तो मैले कृषिमा कति टाइम दिने, जस्तो प्रिन्टिङमा कति टाइम दिने, अनि अरू साथीभाइसँग भेट्ने कति टाइम दिने, त्यो टाइमहरूलाई चाहिँ म्यानेज गरेर म चलाएको हुन्छु कि। किनभने
सबैमा उत्तिकै हुनुहुन्छ समय दिने।
टाइम म्यानेज गरेन भने, किन भोलिको सेड्युल आज बनाइएन भने त भोलि के गर्ने के गर्ने हुन्छ नि त। तर भोलिको सेड्युल मैले आज बेलुका तयार गरेको हुन्छु, म भोलि यो काम गर्छु, त्यस पछाडि यो काममा जान्छु र साथीभाइलाई यतिखेर भेट्छु भने चाहिँ एउटा सेड्युल हुन्छ कि।
जस्तो कि शम्भुजी, अब सफल असफल भन्ने कुरा चाहिँ कुनै पनि काममा निरन्तरता हो, एउटा लगाव हो, एउटा आस्था र विश्वास पनि हो त्यो कामप्रतिको। तपाईँ यो दुई तिनवटा सेक्टरमा सँगै काम गर्दा पनि सफल हुनुभएको छ।
यो सफल कसरी हुँदो रहेछ भने त्यसलाई चाहिँ मैले निरन्तरता कसरी दिने भन्ने कुरा हो कि। तपाईँले जस्तो फ्रस्ट्रेसन आयो, यो काम चाहिँ भएन, यसपालि चाहिँ घाटा भने छोड्नु भयो भने तपाईँ त्योभन्दा तल झर्नुहुन्छ कि, किनभने त्यसमा कन्टिन्युटी भएन नि त। कुनै पनि काम गर्दा कन्टिन्युटी दिनु सक्नु यदि हो भने तपाईँको सफल नहुने भन्ने चाहिँ मैले बाटो देखेको छुइनँ कि। तपाईँ हिँड्दै जाँदाखेरि कति ठाउँ त लडिन्छ नि, त उठ्नु त पऱ्यो नि। तपाईँले उठ्नै जाने छैन भने त तपाईँ हिँड्दै हिँड्नु नि। जब दगुरिन्छ, कुदिन्छ, लडिन्छ अनि उठिन्छ, त्यस पछाडि ए यो चाहिँ यसो रहेछ भन्ने कुरो बुझिन्छ कि।
अहिले तपाईँ हामी जस्ता धेरै युवाहरू विदेशमा हुनुहुन्छ र वैदेशिक रोजगारमा चाहिँ रोजीरोटीको लागि अथवा रोजगारको लागि आबद्ध भएका छन् धेरै युवाहरू। तर आज हेर्ने भने धेरै पहाडी जग्गाहरू बाँझिन पुगेको त्यो यथार्थ पनि छ। दिन प्रतिदिन जग्गा बाँझिँदै गर्दा अझै हाम्रा कृषि उपजका आयातित दरहरू दिन प्रतिदिन बढ्दै पनि छन्। यो विषयलाई चाहिँ तपाईँ एउटा जिम्मेवार युवा भएको हुनाले चाहिँ कसरी लिनु भएको छ यो विषयलाई?
यो विषय चाहिँ एकदम गम्भीर छ कि। अब सरकारलाई मात्रै हामीले दोष दिन्छौँ, हुन त अब सरकारले अब केही भनौँ न अपर्च्युनिटीहरू नदिएर पनि हुनसक्छ। किनभनेदेखि अब हर कुरामा चाहिँ हामी अगाडि बढ्न खोजी त्यहाँ चाहिँ अलिकति रोकावट आउँछ कि। त्यसलाई चाहिँ अलिकति सरकारले पनि त्यसलाई त ध्यान दिने हो भने मेरो विचारमा युवाहरू चाहिँ त्यो खाडी मुलुकमा गएर 18-19 घन्टा काम गर्नु चाहिँ पर्दैन जस्तो मलाई लाग्छ। किनभनेदेखि यहाँ हाम्रो यो खेर गइरहेको ठाउँहरूलाई सदुपयोग गर्ने एउटा वातावरण चाहिँ सरकारले यदि बनाइदिने हो भने म पनि काठमाडौँ बसेर काम गर्दिनँ कि, म नै गाउँमै गएर काम गर्छु कि।
तपाईँ
किनभनेदेखि तपाईँको के छ भनेदेखि अब गाउँमा जुन हिसाबले काम गरिन्छ नि त्यो हिसाबमा हामीले यहाँभन्दा बढी उत्पादन लिन सक्छौँ कि। किनभने गाउँको हावापानी भयो, त्यहाँ काम गर्ने तरिकाहरू भयो होइन, त्यो तरिकाले जाने हो भनेदेखि युवाहरू विदेश जान्छ जस्तो मलाई लाग्दैन कि।
अब युवाहरू चाहिँ स्वदेशमै केही गर्ने चाहना गरेर विदेशमा गएर दुःख पाएर हन्डर खाएर होस् अथवा चाहिँ स्वदेशप्रतिको अलिकति बढी मायाले होस् कृषिमा लाग्दै हुनुहुन्छ, लाग्दै पनि हुनुहुन्छ धेरैजना। यो कृषि क्षेत्रको लागि पोजिटिभ कुरा पनि हो। हामी अन्तिम अन्तिम खण्डमा छौँ। अब युवाहरूलाई चाहिँ स्वदेशमै काम गर्ने वातावरण बनाउन राज्य स्तरबाट अथवा चाहिँ युवाहरूको चाहिँ कस्तो भूमिका हुन्छ आफ्नो तर्फबाट चाहिँ?
अब राज्यले जस्तो भनौँ न, अब कोही किसानहरूसँग अब जस्तो काम गर्ने क्षमता छ, आइडिया पनि छ, तर लगानी छैन भने ऊ के गर्ने त? लगानी त चाहियो, सुरुमा काम गर्नुको लागि लगानी चाहियो, लगानी बिना त केही पनि सम्भव छैन। बिउ किन्नु पनि खर्चै चाहियो, पैसै चाहियो, जस्तो तपाईँको मल किन्नु पनि खर्चै चाहियो, पैसै चाहियो। भनेपछि त्यो चाहिँ एउटा सरकारको पाटोबाट मिलाइदिने यदि हो भने विदेश युवाहरू चाहिँ अहिले भड्केर जाने युवाहरू चाहिँ फेरि फर्केर कृषि अथवा कुनै पनि व्यवसाय जस्तो गाई बाख्रा पालन भयो, कुखुरा पालन, गाई पालन जे पनि गर्न सकिन्छ कि। किनभनेदेखि अहिलेको कन्टेस्टमा मैले देखेको चाहिँ सरकारले अलिकति सुविधाहरू दिने यदि हो भने, जस्तो कि अब कुन क्षेत्रमा कति लगानी गर्ने, कस्तो कस्तो युवाहरूलाई चाहिँ लगानी गर्न दिने होइन। अहिले त यहाँ हाम्रो लगानी काम गर्ने भन्दा काम नगर्नेले चाहिँ लगानीहरू पाउँछ, तर खुद काम गर्ने मान्छेले अथवा किसान अथवा भनौँ न बाहिर जाने युवाहरूले चाहिँ त्यो पाउँदैन कि। त्यो पाउने यदि हो भने किसान यो हाम्रो बाहिर जाने किसान दाजुभाइ छन् अथवा पढे लेखेका विद्यार्थीहरू भए पनि बाहिर जाँदैनन् कि।
हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अब मैले सुरुवातमा जोडेको विषय ड्रागनको विषयमा अलिकति मैले थप जानकारी लिन चाहन्छु। ड्रागन फलको व्यावसायिक सम्भावना यहाँले देख्नुभयो। अब सुरुवातमा चाहिँ कसैले यस्ता खालका बाँझा जग्गाहरूमा चाहिँ ड्रागन फल रोप्न चाहेको खण्डमा चाहिँ तराई क्षेत्रबाट पनि धेरैले हेर्दै हुनुहुन्छ। कति जति लगानी गर्नु आवश्यक हुन्छ सुरुवातमा र त्यसमा चाहिँ कस्तो हुन्छ व्यावसायिक रूपले चाहिँ सुरुवातमा चाहिँ के के कुराहरू जान्नु आवश्यक छ?
अब यो लगानीको हिसाबले चाहिँ अब बिरुवाको अब सरदर अब खासै रेट अब तलमाथि हुन्छ। अब तपाईँको ठाउँ अनुसारको जुन त्यो बिरुवालाई अडाउने पिलर हुन्छ, त्यो पिलर पनि ठाउँ अनुसारको हुन्छ। सरदर मेरो हिसाबमा 500 देखि 700 सम्ममा एउटा बिरुवा चाहिँ रोप्न सकिन्छ कि, त्यो हिसाबले चाहिँ गर्न सकिन्छ। एउटा बिरुवालाई लगभग तपाईँ कसैले पनि 700-800को रेसियोमा हिसाब क्यालकुलेसन गरेर
जस्तै 100वटा बिरुवा रोपियो भने त्यही अनुसारको रेन्जमा आयो त्यो हिसाबबाट।
रेजमा आयो होइन। त्यो गर्नुभयो भने हाम्रो अब कृषक दाजुभाइ अथवा कोही त्यस्तै अब शौकिनहरूले गर्न चाह्यो यदि भने हामी त्यो परामर्श पनि दिन्छौँ, रोप्ने तरिकाहरू पनि दिन्छौँ, बजार पनि छ, नभएको होइन। अहिले तपाईँको यो काभ्रे भनेपछि काभ्रे जिल्लामा 2-3 जना किसानहरूले गरिसकेको छ, लगभग 70-80 रोपनीमा काम सुरु भएछ, उत्पादन पनि आउन थालिसकेको छ, बजारमा पनि पाइन्छ होइन। अहिले त्यसको बजार रेट, उत्पादनको बजार रेटमा अहिले तपाईँको 700-800 रुपियाँ केजीमा बिक्री हुन्छ भने तपाईँको त्यो सुरुको लगानीलाई नहेरिकन गर्ने हो भने तपाईँको 2-4 वर्षमा तपाईँको भनौँ न लगानी फिर्ता भएर पनि नाफामा गइन्छ।
हामी अन्तिममा छौँ। सम्भुजी, के भन्न चाहनुहुन्छ? लाखौँ दर्शकहरूले, किसानहरूले हेर्दै हुनुहुन्छ।
म किसान, जो किसानहरू छन्, जो अब फ्रस्ट्रेसन आइरहेको किसानहरू छ नि, अब के जे गर्दा पनि भएन, यसो गर्दा पनि भएन भन्ने उहाँहरू हुनुहुन्छ, एकचोटि ट्राई गरेर हेर्नुहोस्। धेरै पनि लगाउनु पर्दैन, 2-4वटा बोट लगाउनुहोस्, हेर्नुहोस् तपाईँको त्यसको रिजल्ट कस्तो आउँछ, तपाईँ अनि कसरी गर्ने भन्ने कुरो चाहिँ आफूले सोच्नुहोस्। तपाईँहरूलाई केही परामर्श अथवा बिरुवा कहाँ पाउँछ, कसरी गर्ने भन्ने कुराहरू चाहिँ बुझ्नु छ भने सम्पर्क गर्नुभए हुन्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार। यो म यो टेलिभिजनलाई म पनि के भन्न चाहन्छु भने सधैँ यसरी नै अगाडि बढ्दै जाओस् यो टेलिभिजन, अनि सबैले चाहिँ हेर्नुहोस्, अरूलाई पनि बुझाउनुहोस्, किनभनेदेखि यो भन्ने कुरो सबै किसानको लागि हो। किसान अगाडि बढ्यो भने देशको तपाईँको प्रगति हुन्छ। जुनै देशमा पनि जब कृषक अगाडि बढ्दैन नि तबसम्म देशको विकास चाहिँ भएको मैले देखाएको छुइनँ कि। त्यो हुँदाखेरि चाहिँ सबैजनाले चाहिँ कृषक भएर चाहिँ किसानी भएपछि चाहिँ तपाईँको किनभने अब उत्पादनतिर लागौँ, विदेशीतिर नलागौँ, विदेशी बाहिरबाट आउने चिजलाई चाहिँ अब भन्सारमै रोक्ने काम चाहिँ हामीले गर्न सकिन्छ भन्ने चाहिँ म यो टेलिभिजनबाट चाहिँ, कृषि टेलिभिजनबाट चाहिँ सबै किसान दाजुभाइलाई चाहिँ आग्रह गर्दछु।
हुन्छ, हामीलाई समय दिनुभयो, हामीले बिदा पनि गरिसक्यौँ। हुन्छ, फेरि फेरि पनि अवसर मिलेको खण्डमा कुरा गरौँला।
हवस्, धन्यवाद, नमस्कार।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले शम्भु राईसँग हामी छलफल गर्दै थियौँ, उहाँको अनुभव सार्दै थियौँ। ड्रागन फलका चाहिँ व्यावसायिक अभियन्ता पनि हुनुहुन्छ। यसै गरी उहाँले चाहिँ यो ग्राफ्टिङ विधि प्रयोग गरेर चाहिँ विभिन्न खालका कृषि बालीहरूलाई चाहिँ उत्पादन गर्नुभएको छ, अनुसन्धान सफल पनि भइसकेको छ। हामीले यो विषयमा छलफल गर्दै थियौँ। आजको लागि कृषि संवाद यति नै। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा अवश्य उपस्थित हुन्छौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। नमस्कार।